तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हामी सानो जनसम्पर्क गरेर हामी आज सानो टोली यस बजार भ्रमण गरेर जति पनि एकपल्ट प्रयोग गर्ने प्लास्टिक छ त्यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने जुन चाहिँ गाेरुबथान ग्राम पञ्चायत १ को अभियान छ, यस अभियानलाई साकार तुल्याउन हामी सबै अघि बढ्न गइरहेका छौँ। त्यसैले
यो विराट एउटा सफाई
गाेरुबथानको ग्राम पञ्चायतद्वारा आयोजित स्वच्छ एवं स्वस्थ गाेरुबथान उहाँहरूको थिम र सोच यस प्रकार छ। यदि तपाईँले आफ्नो गाउँघर स्वच्छ राख्नुहुन्छ भने अवश्य नै त्यो स्वच्छताले समाजलाई टेवा पुग्छ, साथै त्यस समाज स्वच्छताले गर्दाखेरि देशलाई टेवा पुग्छ भन्ने उहाँहरूको जुन थिम छ, यस थिमलाई आज जनसम्पर्क अभियान र जागरुकता अभियान गरेर हामी तपाईँ समक्ष सन्देश बाँड्न यहाँ उपस्थित भएका छौँ। यसरी नै हामी समक्ष हाम्रो गाेरुबथान पुलिस स्टेसनबाट एसआई सर सुमन छेत्रीज्यू उपस्थित भइसक्नु भएको छ र यस कार्यक्रममा संयुक्त रूपमा गाेरुबथान १ ग्राम पञ्चायत अनि गाेरुबथान पुलिस स्टेसनको सहभागिता रहेको पाएका छौँ। अवश्य नै यो सन्देशले हजुरहरू समक्ष राम्रो सन्देश लिएर जान्छ होला, जसले गर्दाखेरि तपाईँहरूले अवश्य नै स्वच्छता अपनाएर आफ्नो गाउँघर स्वच्छ राख्नुहुन्छ होला र आजको स्वच्छता भविष्यको निम्ति राम्रो हुनेछ भन्ने हामीले आशा साटेका छौँ। र यसरी नै हामी समक्ष उपस्थित भइसक्नुभएका ग्राम पञ्चायत १ प्रधान श्रीमान हेमा तामाङज्यूलाई खदा अर्पण गरेर आजको यस कार्यक्रमको हामी आरम्भ गर्न गइरहेका छौँ। र यसरी हामी समक्ष एसआई सर सुमन छेत्रीज्यू उपस्थित भइसक्नु भएको छ। हामी खदा अर्पण गरेर यस कार्यक्रमको सुरुवात गर्न गइरहेको छौँ। यसरी हामी समक्ष सरोज विश्व निर्वाचित सदस्य ग्राम पञ्चायत 1 उहाँलाई पनि हामी स्वागत गर्न गइरहेको छौँ। हामी समक्ष कुनैको दाइ हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न गइरहेको छौँ। र हामी समक्ष जैलेश बाछुएका हुनुहुन्छ, उहाँलाई पनि खदा लगाएर हामी स्वागत गर्न गइरहेको छौँ। यसरी नै हामी समक्ष श्रीमान काशीराम सर पनि उहाँलाई पनि खदा लगाएर हामी स्वागत गर्न गइरहेका छौँ। यसरी नै आज तपाईँहरू समक्ष हामी स्वच्छता एवं सफाई अभियानको सन्देश लिएर उपस्थित भइसकेका छौँ। आशा छ अवश्य नै तपाईँले यो सन्देश बोकेर आफ्नो गाउँघरमा पनि यस सन्देशलाई प्रसारण गरेर आफ्नो गाउँघर स्वच्छ अनि सफा राख्ने सङ्कल्प तपाईँले पनि लिएको छ।
विशेष यो
र यसै समक्ष हामी समक्ष यस बाख्राको उहाँलाई पनि खदा अर्पण गरेर हामी स्वागत गर्न गइरहेका छौँ। र त्यसरी नै निम्बा रूपालाई पनि खदा अर्पण गरेर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध टक्राउँदछौँ। र यसरी नै यस स्वच्छ अभियान सम्बन्धी कुन प्रकारले सरकार पक्षबाट कार्य भइरहेको छ, ग्राम पञ्चायत स्तरमा कार्य भइरहेको छ, त्यस सम्बन्धमा दुई शब्द राखिदिनु हुन म यो माइक्रोफोन हाम्रा ग्राम पञ्चायत 1 गाेरुबथान ग्राम पञ्चायत 1 का प्रधान श्रीमान निमा तामाङज्यूलाई सम्झना गरिरहेको छु।
र आजको यस स्वच्छ भारत मिसन साथसाथै अभियन्ताको आयोजनामा साथसाथै गाेरुबथान 1 अनि गाेरुबथान थानाको संयुक्त आयोजनामा हुन गएको यस अवेरनेस प्रोग्राममा उपस्थित थानाका एसआई सर, सुमन सर, यसै गरेर हाम्रो सञ्चालक महोदय, यसै गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जोन 1 का महासचिव काशीराम प्रधानज्यू, यसै गरेर हाम्रो सम्पूर्ण टोली र मिडियाका साथीहरू सम्पूर्णलाई सम्बोधनमा राख्न चाहन्छु। र विशेष गरेर गाेरुबथान 1 ग्राम पञ्चायत जबदेखि गठन भयो त्यहाँबाट हामीले स्वच्छतामा एकदमै ध्यान दिएर काम गरेको थियौँ। अनि बिचमा आएर जुन चाहिँ बाइलज बनाएर हामीले कानुन बनाएर हामीले गाेरुबथान 1बाट हामीले प्लास्टिक मुक्त गर्नुपर्छ भनेर हामीले सुरु गरेको थियौँ। तर बिचमा आएर कतिवटा कारणवशले गर्दाखेरि हाम्रै मान्छेहरूले गर्दाखेरि यो चिज हामीलाई काहीँ न काहीँ सक्सेस नभएको महसुस भयो। र हामी चाहन्छौँ हामी सँगसँगै हाम्रो गाउँ बस्ती पनि एकदमै स्वच्छता रहोस् भनेर, हाम्रो वातावरण स्वच्छता रहोस् भन्ने हामी सोच्छौँ। तपाईँहरूको तपाईँहरूलाई भन्न चाहन्छु, आज सोमबारको दिन, एक दिन सोमबारे बजार आउँदाखेरि एउटा गाउँबाट 10 जना आयो भने एउटाले 4वटा प्लास्टिक लगेर गयो भने गाउँमा 40वटा प्लास्टिक गयो हरेक सोमबार। त्यो गएर तपाईँहरूले लपरवाही मात्रामा फ्याँकिदिन्छ गाउँमा र त्यसले एकदमै हाम्रो वातावरणलाई यति साह्रो दूषित बनाएको छ। अहिले तपाईँहरूलाई ग्लोबल वार्मिङ तपाईँलाई थाहै छ, हिम श्रृङ्खलाहरू पिग्लिरहेको त्यो ग्लोबल वार्मिङले गर्दा भन्दैछ र तपाईँको प्लास्टिकबाट जुन चाहिँ एउटा प्रदूषण निस्किन्छ एकदमै हानिकारक छ। अहिले हरेक गाउँमा 2 जना 3 जना क्यान्सर पीडितहरू भइरहेछ। यो सबै प्राय प्राय हाम्रो खानपान प्लास्टिकको उपयोगले गर्दा भइरहेको छ र यसलाई रोकथामको लागि हामीले कहीँ न कहीँ हामीले नै आजको जुन युगमा, आजको जुन वातावरणमा हामी नै सचेत भएर हामी एक एक व्यक्तिले हामीले यो प्लास्टिकलाई बन्द गरेनौँ भने भोलिको दिनमा गाउँमा त्यो एउटा दुईटा त होइन, हरेक घरमा एउटा क्यान्सर पीडित हुने हामी सम्भावना देखिरहेका छौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई आह्वान गर्दछु, म ज्यादा बोल्दिनँ, आह्वान गर्न चाहन्छु तपाईँहरूले सिङ्गल युज प्लास्टिक जुन चाहिँ यो प्लास्टिक छ, सिङ्गल युज प्लास्टिक, यो तपाईँहरूले बिल्कुल बन्द गरिदिनुहोस् र कुनै पनि दोकानेले अगर तपाईँलाई दिन्छ भने तपाईँले नलानुहोस्। तपाईँहरूले घरबाटै तपाईँले आफ्नो सौदा गर्ने एउटा थैली बोकेर आउनुहोस्, तर यो लगेर गएर तपाईँले आफ्नो समाज, आफ्नो गाउँ र यो वातावरणलाई दूषित नबनाइदिनुहोस्। यो वाला चल्छ तपाईँहरूको, यो वाला चल्छ, यो वाला किनकि यो हुँदैन, यो वाला कम्पोज हुन्छ, यो वाला चल्छ, यो पनि प्लास्टिक हो तर यो अर्कै खालको, यो कम्पोज हुन्छ। अनि अर्को वाला जुन चाहिँ लुगा टाइपको एउटा थैली हुन्छ पत्ला वाला, त्यो चल्छ। यो वाला जुन चाहिँ प्लास्टिक छ, यो लास्ट अन्तिम मैले भन्दैछु, यो आज अन्तिम तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु, अबदेखि उता सोमबारे बजारमा तपाईँहरूले यो खालको प्लास्टिक बोकेको भेटायो या त फेरि बेचेको भेटायो भने तपाईँहरूलाई कानुनी कारबाही, ग्राम पञ्चायत एक्ट अनुसार कानुनी कारबाही गरिजानेछ। र त्यस कारणले गर्दा तपाईँलाई फेरि पनि आह्वान गर्दछु, यो वाला सिङ्गल युज प्लास्टिक तपाईँहरूले कहीँ पनि युज नगरिदिनुहोस्। अगर कुनै पनि दोकानेले दिन्छ भने तपाईँहरूले बिल्कुल मना गरिदिनुहोस्। अनि त्यो दोकानेलाई भन्नुहोस् तपाईँहरूले तिमीहरूलाई प्लास्टिक बन्द गरेको छ त कसरी तिमीहरूले चलाउँदैछ भनेर तपाईँहरूले पनि एक्सन लिन सक्नुहुनेछ। एउटा गोरुबथान ब्लककै झोलुङ बजारमा यो ब्यान भएको 10 साल भयो भन्छ, सिङ्गल युज प्लास्टिक ब्यान भएको, र त्यहाँ गर्न सक्छ भने हामी पनि गर्न सक्छौँ। हामीले पनि आफ्नो वातावरणलाई स्वच्छ, समाजलाई स्वच्छ बनाउन सक्छौँ हामीले पनि। त्यस कारणले गर्दा तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले सिङ्गल युज प्लास्टिक युज नगरिदिनुहोस्। आजबाटै यो एक साल भयो ब्यान भएको, तर पनि कति जग्गामा युज भइरहेको छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु फेरि पनि तपाईँहरूले अबदेखिको सिङ्गल युज प्लास्टिक नगरेर यो वाला तपाईँहरूले चलाउन सक्नुहुन्छ र अर्को जुन चाहिँ लुगा टाइपको हुन्छ त्यो चलाउन सक्नुहुन्छ। र भन्दै फेरि पनि यहाँ उपस्थित थानाका एसआई सर, साथसाथै सम्पूर्ण मेरा सहयोगीहरू, साथै मिडियाकर्मीहरू सबैलाई म धन्यवाद दिँदै मेरो सम्बोधनलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
आज यस सभाका सम्माननीय अध्यक्ष महोदय श्रीमान प्रधान साहबको अनुमति लिँदै अनि मञ्चमा आसीन हाम्रा सुमन सर एसआई, त्यसरी नै मञ्चमा आसीन हाम्रा कासिम सर, यहाँहरू सबैलाई सम्बोधनमा राख्दै आज यो सोमबारको दिन ग्राम पञ्चायत 1 को तत्त्वावधानमा यो स्वच्छ वातावरण अनि स्वच्छ शिविरको हामीले आयोजना गरेका छौँ। हामीले बार बार यो प्लास्टिक, सिङ्गल युज प्लास्टिक विषय लिएर धेरैचोटि हामीले ब्यान गरिसकेका थियौँ। धेरैपल्ट यो विषयमा हामीले पब्लिक तपाईँहरू समक्ष एउटा अवेरनेस पनि गरिसकेका थियौँ भने अहिले पनि यो कता कता यो प्लास्टिकहरू चल्दैछ। यो विषयमा विवरण त हाम्रो प्रधान साहबले तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। हामीले बजार मात्रै सफा राख्नु होइन, तपाईँहरूले आफ्नो गाउँ आफ्नो क्षेत्रलाई पनि सफा राख्नुको लागि हो भनेदेखि हामीले यो सिङ्गल युज प्लास्टिक चाहिँ हामीले युज गर्नु हुँदैन। यो प्लास्टिकबाट चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ तपाईँहरूले जलाउनुहुन्छ, यो जल्दैन, त्यसको पनि एउटा पोल्युसन, त्यसले पनि हामीलाई असर गरेको छ। अघि यहाँ भन्नुहुँदै थियो क्यान्सर, म्याक्सिमम् अहिले हाम्रो मान्छेलाई क्यान्सर पीडितहरू सुन्नुमा आइरहेको छ। केले गर्दा भन्दाखेरि यो प्लास्टिकहरूले गर्दाखेरि हामीले आगो लाउँदाखेरि यो प्लास्टिकको जुन एउटा धुवा निक्लिन्छ त्यसबाट हामीलाई धेरै धेरै असर पारेको छ।
र त्यसले गर्दाखेरि हाम्रो पहाडमा अहिले म्याक्सिमम क्यान्सर पीडितहरू छ। यसैले गर्दाखेरि जुन हामीले यहाँ देखाउनु हुँदै प्रवीण साहबले जुन प्लास्टिक कम्पोज हुने प्लास्टिक, यो चिजहरू चाहिँ तपाईँहरूले प्रयोग गरिदिनुहोस्। अनि दोकानेहरूले पनि यो प्लास्टिक चाहिँ तपाईँहरूले पनि चलाइदिनुपर्छ। सिङ्गल युज प्लास्टिक यदि तपाईँहरूलाई थोप्दैछ भने तपाईँहरूले पनि त्यसमा एक्सन लिनु पर्नु सक्नुहुनेछ, या त तपाईँहरूले सोझै जिपी अफिसमा आएर कम्प्लेन गर्नु पनि सक्नुहुनेछ। त्यसको तुरन्त एक्सन जिपी उयसबाट हामीले कारवाही गर्नुहुनेछ हो। र यति भन्दै म तपाईँहरूलाई फेरि अनुरोध गर्दछु, यो प्लास्टिक चाहिँ तपाईँहरूले काइन्डली बन्द गरिदिएको हुनुपर्छ। दोकानेहरूले पनि यहाँ जति पनि बाहिरबाट आएको छ, आज बजारको दिन छ, जति पनि तपाईँहरूले ल्याउनु भएको प्लास्टिक छ भनेदेखि आजदेखि नै त्यो प्लास्टिकहरूलाई नचलाइदिनुहोस्। यदि त्यो दिन्छ कसैले भनेदेखि तपाईँहरूले पनि यसमा एक्सन लिनुहोस् भन्दै मेरो यो सानो अनि छोटो सम्बोधनलाई म यहाँ अन्त्य गर्दछु। धन्यवाद।
अवेरनेस प्लास्टिक युजको अवेरनेस प्रोग्राममा यो जुन चाहिँ ग्राम पञ्चायत 1 गोरुबथान ग्राम पञ्चायत 1 जुन चाहिँ इनिसिएटिभ लिनुभएको छ, त्यसका मुख्य भाग लिनुभएको यहाँ हाम्रो गोरुबथान 1 को प्रधानज्यू, साथै यहाँका माननीय सरोजज्यू र यहाँ जति पनि उपस्थित हुनुहुन्छ मञ्चमा सबैलाई सम्बोधन गर्दै र हाम्रो गोरुबथान आजको सोमबारी हाटमा सबै जग्गाबाट आउनुभएका जति पनि हाम्रो महानुभाव हुनुहुन्छ, सिटिजन्सहरू हुनुहुन्छ, रेस्पोन्सिबल सिटिजन्सहरू हुनुहुन्छ, सबैलाई मेरोबाट न्यानो अभिवादन। र आजको जुन चाहिँ यो प्रोग्राम छ कि प्लास्टिक युज चाहिँ जुन चाहिँ छ नगर्नुपर्ने, जुन चाहिँ यहाँनिर हाम्रो मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि प्लास्टिक भन्ने कुरो राम्रो कुरो होइन। त्यो चाहिँ किन भन्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ, हामीले कति वर्ष अगाडि पनि प्लास्टिक यदि युज गरेर त्यसलाई त्यतिकै बाटोमा त्यतिकै बाहिर फ्याँकिदिनुहोस्, तपाईँले त्यसलाई 10 वर्ष बादमा पनि त्यसलाई तपाईँले हेर्नु भने जस्तो त्यस्तै हुन्छ त्यो। यदि तपाईँले त्यसलाई अब व्यवहार गर्नुको बादमा त्यो डिग्रेडेसन हुँदैन, त्यसले चाहिँ हाम्रो सोइललाई, माटोलाई इरोजन गर्छ, धेरैवटा कुरोहरू हुन्छ। यदि तपाईँले त्यसलाई जलाउनु भयो, यदि त्यसलाई जलाएर तपाईँले सोच्नुहुँदैछ कि नष्ट गर्नुभयो, त्यो नष्ट त हुन्छ त्यति बेला, तर त्यसबाट निस्किँदाखेरि त्यो एउटा धुवाँ निस्किन्छ, जुन चाहिँ धुवाँले चाहिँ के गर्ने गर्छ भन्दाखेरि हाम्रो जुन चाहिँ यो सूर्यको जुन चाहिँ किरण जति पनि हाम्रो मतलब सूर्यबाट आउँछ जुन चाहिँ हाम्रो अर्थमा, त्यो आउँदाखेरि चाहिँ एउटा ओजोन लेयरलाई चाहिँ थ्रु पास गरेर चाहिँ आउनुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई जति पनि यो अल्ट्राभायोलेट रेजहरू छ त्यसमा कतिवटा हामीलाई स्किनलाई डिजिजहरू मान्छे हामीलाई असर गर्ने हुन्छ, त्यसमा कतिवटा क्यान्सर सेल्सहरू हुन्छ, के के हुन्छ, त्योलाई चाहिँ रोकथाम गर्ने ओजोन लेयरको एउटा भूमिका हुन्छ। तर हामीले जुन चाहिँ यो प्लास्टिक युज गरेर जुन चाहिँ अब त्यसमा जलाउँदाखेरि जुन चाहिँ धुवाँहरू निस्किन्छ, त्यो धुवाँहरू निस्केर जुन चाहिँ सौर्यमण्डलमा जान्छ, त्यो धुवाँले चाहिँ त्यो ओजोन लेयरलाई एफेक्ट गर्छ, त्यसलाई चाहिँ त्यसमा के अरे ठुलो बनाउने होल्सहरू बनाउने कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि त्यसको थ्रुबाट नेगेटिभली इन्डाइरेक्टली कतै न कतैबाट हामीलाई नै असर परिरहेको छ। त्यसैले गर्दाखेरि जुन चाहिँ आज यहाँ प्लास्टिक युज नगरिदिनुहोस् तपाईँहरूलाई भनेर जुन चाहिँ ग्रेड 1 जुन चाहिँ उहाँले भन्नुभयो कि हाम्रो प्रधानज्यूले, त्यो प्लास्टिकहरू चाहिँ युज नगर्नुहोस् भनेर जुन चाहिँ तपाईँहरूलाई आज आह्वान गर्नुको लागि, अवेरनेस गर्नुको लागि जुन चाहिँ एउटा इनिसिएटिभ लिनुभएको छ, मलाई धेरै राम्रो लाग्यो। र हाम्रो थानाको पक्षबाट पनि, हाम्रो प्रशासनको पक्षबाट पनि म सबैलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई लाग्छ कि यो युज गर्दाखेरि चाहिँ आज हामीले आफ्नो युज मतलब सजिलोपनको लागि हामीले युज गर्छौँ, तर जुन चाहिँ युज गर्दाखेरि चाहिँ भविष्य जुन चाहिँ हाम्रो छोराछोरी, हाम्रो भविष्य आउने पिँढीलाई जसले असर गर्छ भने त्यसलाई मेरो विचारमा चाहिँ रोकथाम गरेको नै राम्रो हुन्छ। र म थानाको पक्षबाट, हाम्रो प्रशासनको पक्षबाट पनि म सबैलाई यही युज भन्न चाहन्छु, तपाईँहरू बजार गर्नुहुन्छ, बजारबाट आउँदाखेरि तपाईँहरूले घरबाट एउटा लुगाको झोलाहरू लिएर आउनुहोस् बनाएर आफ्नै, होइन, जसले गर्दाखेरि चाहिँ प्लास्टिकको युज यसरी कम्ती होस् र हाम्रो सोसाइटी अझै सफा रहोस्, स्वच्छ रहोस्, सुरक्षित रहोस् र सबैवटा बिमारहरूबाट जुन चाहिँ प्लास्टिकको युज गर्दाखेरि जुन किसिमको हाम्रो इफेक्ट गर्ने हुन्छ, बिमारहरू हुने हुन्छ, त्योबाट पनि मुक्त रहोस्, यही म कामना राख्दै र सबैलाई आह्वान गर्न चाहन्छु कि प्लास्टिक युज नगर्नुहोस्। र यो जुन चाहिँ इनिसिएटिभ लिएर आज हाम्रो ग्राम पञ्चायत 1 गोरुबथानले जुन चाहिँ इनिसिएटिभ लिनुभएको छ त्यसमा म पनि भागीदार हुनुभएकोमा म thank you, मलाई पनि बोलाउनु भएकोमा thank you. र सबैलाई यो अझै राम्रो यसको फ्रुटफुल रिजल्ट आओस् र तपाईँहरूले आज उहाँहरूले भनिदिनु भयो कि यो चाहिँ तपाईँहरूले बन्द गर्नुहोस्, यो बन्द नगर्नु भएको खण्डमा चाहिँ तपाईँहरूलाई सायद जुन चाहिँ हाम्रो ग्राम पञ्चायत एक्टको अनुसारमा तपाईँहरूलाई लिगल कारवाही पनि हुनसक्छ। त्यसले गर्दा त्यो सिचुएसन नहोस् र आजभन्दा नेक्स्ट जति पनि तपाईँहरूले आफै सचेतन भएर यो प्लास्टिकलाई युज चाहिँ बन्द गरिदिनुहोस् भन्ने आह्वान गर्दै मेरो वक्तव्यलाई म यहीँ समाप्त गर्न चाहन्छु। Thank you.
यो चल्दैन, यो ल, यो ल,
ल त्योहरू बन्द गर्नुहोस् ल। अब
ऊ रहेछ त अन्त, खोजी एउटा दिउँ मलाई। यहाँ देऊ। यो ल, यो ल, घरको बालीबाट यो देख्यो कारबाही।
प्लास्टिक त बन्द गर्বেन।
प्लास्टिक, यो ल, अर्को सोमबारबाट भेट्यो कारबाही।
हजुर हजुर,
अगाडि जाउँ तिमी, त्यहाँ तिमीले मात्रै ठिक भयो।
विशेष हामी बजार बिचमा पसेका छौँ। यहाँ हेर्नुहोस् यो प्लास्टिकहरू,
यो प्लास्टिक यो ल चलेको, यो नचलेको, अर्को समय चाहिँ देखाइदिएन नि केही, नहीं तो कारवाही होगा।
ग्राम पञ्चायतका सदस्य सञ्जीव राई पनि हुनुहुन्छ। यसरी यहाँ बजार बिचमा हामी पसेका छौँ। यो थानाबाट पनि यहाँ थानाबाट
त्यो बन्द गर।
थापराज आलम सिद्दकी पनि हामी देख्दैछौँ। यहाँ प्लास्टिक मुक्त अभियान यो धेरैपल्ट गरेको र अब नेक्स्ट टाइमदेखि चाहिँ साँच्चै उहाँले एउटा फाइन गर्ने, उहाँ यो लास्ट वार्निङ है यो एउटा यहाँ हैदरजी स्वागत छ। विशेष धेरैपल्ट तपाईँहरूले यसरी यो अभियान सुरु गर्नु, यो आजको चाहिँ के छ अन्तिम वान?
धन्यवाद। विशेष सबैलाई थाहा भएकै कुरा हो, हामीले गत वर्षदेखिको यो प्लास्टिक एकपल्ट प्रयोगमा आउने प्लास्टिकलाई बन्द गरौँ भनेर बारम्बार आह्वान गरिरहेका छौँ है। र ग्राम पञ्चायत स्तरमा एउटा यो कुरोलाई एकदमै राम्रोसँगले पहलमा अघि बढिरहेका थियौँ है। त्यसरी नै हामीले कोअर्डिनेसन कमिटी गठन गरेर समस्त समाजहरूलाई पनि गाभेर हामीले यो प्लास्टिक बन्द हुनुपर्छ, बन्द गर्नुपर्छ भन्ने कुराहरू हामीले गरिरहेका छौँ। तर पनि यहाँ हामीले हाम्रै साधारण जनसाधारणले यो कुरोहरूलाई अलिकति अमान्य गरेर अनदेखा गरेको हामीले पाइरहेका थियौँ। र त्यसले गर्दाखेरि फेरि पनि योपालि के गरेका छन् भन्दाखेरि हाम्रा ग्राम पञ्चायत 1 प्रधान साथसाथै गोरुबथान थानाको संयुक्त आयोजनामा यसरी फेरि पनि हामी उहाँहरूलाई अन्तिमपल्ट आज आह्वान गर्ने हामी लहरमा लागेका छौँ र आह्वान हामी गरी पनि रहेका छौँ। र अवश्य नै यस आह्वानले उहाँहरूले बुझ्नेछ र आगामी दिनदेखिको एकपल्ट प्रयोगमा आउने प्लास्टिकलाई बन्द गरेर जति पनि अन्य प्लास्टिकहरू हुन्छ त्यसलाई पनि सही तरिकाले डस्टबिनहरू प्रयोग गर्ने, जहाँसुकै मैला कुचेला नगरिदिने, नाला खोल्सामा मैलाहरू नफ्याँकिदिने कार्यहरू हुन्छ भन्ने हामीले आशा साँचेका छौँ।
हैदरजी सुन्नुहोस् न, धेरैपल्ट तपाईँहरूले यो अभियान गर्नुभयो, तर अब कस्तो प्रकारले फाइनहरू दिन्छ कि कस्तो प्रकारले एक्ट, एउटा ग्राम पञ्चायत एउटा एक्ट, ग्राम पञ्चायत भनेको त सरकारै हो, कस्तो प्रकारले प्रधानज्यूले बनाउनु भएछ त्यसबारेमा पनि सायद तपाईँलाई थाहा होला नि।
हामीले लास्ट इयरै यो कुरोको लागि एउटा एक्ट बनाएका थियौँ। ग्राम पञ्चायत अन्तर्गत यसरी कुनै पनि प्रकारले ग्राम पञ्चायतको आदेशलाई अमान्य गरेको खण्डमा यसरी तपाईँको पनिसमेन्ट गर्ने प्रावधानहरू रहे तापनि हामीले जनसाधारणलाई दुःख दिनु हुँदैन, उहाँहरूलाई विस्तारसँग सम्झाउनुपर्छ, विस्तारसँग उहाँहरूलाई भन्नुपर्छ। किन भन्दाखेरि उहाँहरूले जन्मदेखिको प्लास्टिकलाई प्रयोगमा ल्याएको छ, प्राय प्राय घरमा प्रत्येक कुरो प्लास्टिक प्रयोग गर्छ, यो प्लास्टिक भनेको दूषित हुन्छ भनेर हामीले आज प्रमाण पाइरहेका छौँ। यस सन्दर्भमा ग्राम पञ्चायतले बनाएको एक अन्तर्गत उहाँहरूलाई कानुनी कारवाही गर्ने प्रावधान पनि रहेछ र हामीले अन्तमा आएर यो कुरोलाई सायदै इम्प्लिमेन्ट गर्नुपर्छ होला भन्ने सोचहरू लिएर आज हामीले यसरी यो समक्ष हामी अन्तिमबार सबैलाई आह्वान गर्दै हिँड्ने काम गरिरहेका छौँ।
धन्यवाद हैदरजी, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र यसरी यो थानाबाट पनि हुनुहुन्छ, यहाँ ग्राम पञ्चायत 1 का प्रधान साहेब हुनुहुन्छ। प्रधानज्यू स्वागत छ।
नमस्कार।
सुन्नुहोस् न प्रधानज्यू, अब भनेदेखि चाहिँ साँच्चै अर्को सोमबारदेखि चाहिँ प्लास्टिक मुक्त नै हुन्छन् भन्ने तपाईँले सोच राख्नु भएको छ?
हजुर, 100%, 100%।
तपाईँहरूको एउटा ग्राम पञ्चायत भनेको मैले अघि पनि भने एउटा सरकार हो, कस्तो प्रकारको तपाईँहरूले एउटा नियम बनाउनु भएको छ प्रधान साहब?
हजुर, हामी ग्राम पञ्चायत एउटा ग्रासरुटको एउटा सरकार भएको कारणले गर्दाखेरि हामीले एउटा बाइलोज बनाएको छौँ। बाइलोजमा हामीले फाइनको प्रावधानहरू पनि गरेको छौँ। हामी उहाँलाई जो ग्राम पञ्चायत 1 छ त्यो अनुसार हामी कारवाही गर्नेछौँ। अर्को हप्ता होइन है, अहिले बादबाट हामी गर्नेछौँ। अहिले चाहिँ हामी अन्तिमपल्ट फेरि पनि रिक्वेस्ट गर्दैछौँ दोकानेहरू साथसाथै हाम्रो सम्पूर्ण जति पनि उपस्थित हाम्रो हाटमा आउने जनसाधारणहरूलाई हामीले रिक्वेस्ट गर्दैछौँ अन्तिम, र हामी ग्राम पञ्चायत एक्ट अनुसार हामी कारवाही गर्दै जानेछौँ।
सुन्नुहोस् न, फाइन कति जस्तो गर्ने एउटा तपाईँहरूले
हामी 2100 रुपियाँ फाइन छ, 2100 रुपियाँ फाइन छ र साथसाथै दोकान पनि हामी केही सिज गर्नेछौँ उहाँको, अगर भनेको मानेन भने।
सुन्नुहोस् न, बजारको दिन मात्रै कि अन्य दिन पनि? किनभने सोमबारे बजारमा त डेली नै तपाईँको बजार लागिरहेको छ, डेली हाट छ, त्यसमा पनि झन् प्लास्टिकहरू प्रयोग गरिरहेछन्, यसलाई के सोच राख्नु?
अन्य दिन पनि हामी एकदमै एकदमै प्लास्टिक मुक्त सोमबारे बजार हामी बिहाटमा पनि हामी हाटको दिन पनि हामी पूर्ण रूपले हामी एकदम प्लास्टिक मुक्त हामी बनाउने कोसिसमा छौँ, हामी गर्नेछौँ यस चिजलाई।
सुन्नुहोस् न, प्लास्टिकलाई छैन भने त अर्को कस्तो प्लास्टिक चलाउन दिनुहुन्छ तपाईँ?
अर्को हामी यो तपाईँलाई अघि पनि देखाएँ, यो वाला छ, यो वाला यो कम्पोज हुन्छ भन्छ, यो 300 सालमा पनि कुँदैन भने यो चाहिँ यो 5-6 महिनामा यो कुन्छ भन्दैछ, यो अगर माटोमा पस्नुको बादमा।
हजुर, हुन्छ,
त्यस कारणले गर्दाखेरि हामी टोटली हामी ब्यान पनि गर्दै छैनौँ, हामी सिङ्गल युज यो वाला प्लास्टिक मात्रै एकदमै।
एउटा हुन्छ, हुन्छ, धन्यवाद प्रधान सर।
हजुर हजुर हजुर, हुन्छ।
हामी समक्ष GP1 का प्रधान साहेब हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरौँ। यहाँ थानाकाहरू पनि हुनुहुन्छ। हामी अगाडि बढ्दैछौँ। उहाँले भनिराख्नु भएको छ कि जुन एउटा प्लास्टिक छ यो प्लास्टिकलाई बन्द गर्नुपर्छ भनेर उहाँहरूको सोच। यहाँ निमा तामाङ उहाँको पहलमा थुप्रै सोमबारे बजारमा कार्यहरू भएको छ। तपाईँहरूले यहाँ हेरिरहनु, उहाँहरू यसरी अगाडि बढिरहेका छन्। तपाईँहरूलाई हामी यहाँ तपाईँहरूलाई हामी यो लाइभ प्रसारणमा छौँ, नमस्ते गोरुबथान च्यानल मार्फत हामी यो बजार बिचमा छौँ। अब भनेदेखि पक्का पक्की प्लास्टिक बन्द गर्नुपर्छ भन्ने उहाँहरूको अभियान। यहाँ प्रत्येक दोकानेलाई यसरी यहाँ
यो के गर्नु?
यो यस्तो यो प्लास्टिक उहाँले देखाउनु हुँदैछ, यसलाई यसरी प्रयोग गर्नुपर्छ भनेर हामी बजार बिचमा यसरी यहाँ छौँ। हामी गोसखानपट्टिबाट हामी लागिरहेका छौँ। अब भनेदेखि चाहिँ जुनलाई प्रयोग गरिने प्लास्टिक जुन छ त्यसलाई मात्रै गर्नुपर्छ भन्ने उहाँ यो जुन यो प्लास्टिक छ यसलाई बन्द गर्नुपर्ने उहाँले देखाइराख्नु।
आज गरिहाल्यो, अर्को हप्तादेखि चाहिँ यो पायो भने चाहिँ फाइन चाहिँ।
यो फाइन ग्राम पञ्चायतका सदस्य जो सरोज विश्वले फाइन। हामी यहाँ अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई हामी यसरी यो लाइभ प्रसारणमा छौँ। थानाले पनि सपोर्ट गरिरहेका छन्। ग्राम पञ्चायत 1 अनि गोरुबथान थानाको संयुक्त अभियानमा यो आजदेखि प्लास्टिक मुक्त 2100 रुपियाँ फाइन यहाँ हुन्छ भनेर भनिएको छ। यहाँ हामी सुमन सरले यसरी देखाइराख्नु भएको छ।
यो बन्द गर। अर्को जुन चाहिँ अर्को खालको खै तिम्रो यो पनि चल्दैन।
सुमन सरले यो
अर्को के को खालको छ?
हामी समक्ष ग्राम पञ्चायतका सदस्य हुनुहुन्छ। 2100 रुपियाँ फाइन, ए लास्ट टाइम भनिँदैछ 2100 रुपियाँ फाइन लिन्छ। अब भनेदेखि 2100 रुपियाँ फाइन उहाँहरूको। अब नेक्स्ट टाइमबाट भेटियो एउटा प्लास्टिक भनेदेखि उहाँले भनिराख्नु भएछ प्रत्येकलाई 2100, किनभने धेरैपल्टदेखि यसरी भनिरहेका छन् यो है। तपाईँलाई हामी यो सर सुन्नुहोस् न, स्वागत छ। सुन्नुहोस् न, तपाईँहरूले पहिला पनि धेरै यसलाई गरिराख्नु भएको छ, अब चाहिँ साँच्चै अर्को सोमबारदेखि भेटाइयो भने कस्तो प्रकारको एउटा कारवाही गर्ने सोच राख्नु भएको छ?
यो आज हाम्रो जुन चाहिँ अब गोरुबथान 1 को अन्तर्गतमा जुन चाहिँ आज हाम्रो अवेरनेस प्लास्टिक युजको विषयमा अवेरनेस प्रोग्राम जुन चाहिँ भयो, त्यसमा अब आजभन्दा पहिला त म यसमा भागीदार थिइनँ, तर उहाँहरूले जुन चाहिँ भन्नुभयो कि हामीले यस्तो प्रकारको एउटा सोसियल अवेरनेस प्लास्टिकको युजले के हुन्छ के हुँदैन भन्ने चाहिँ उहाँहरूले पहिल्यैबाट धेरै समय अगाडिदेखिको यो सोमबारे हाट बजारमा गर्दै आइरहनु भएको थियो।
र त्यो आज मैले यहाँहरूको जुन चाहिँ अन प्रोग्राममा मलाई पनि इन्भाइट गर्नुभयो र मैले देख्दाखेरि मैले जान्नु पाएँ यो धेरै राम्रो उहाँहरूको एउटा इनिसिएटिभ्स हो। त्यसमा चाहिँ मलाई पनि खुसी लाग्यो र मलाई मेरो जुन चाहिँ अब एउटा भ्युज छ त्यो चाहिँ के छ भन्दाखेरि अब प्लास्टिक आज हामीले हाम्रो सजिलोको लागि हामीले युज गर्छौँ, तर यसको एउटा नेगेटिभ जुन चाहिँ इफेक्ट छ त्यो चाहिँ हामीलाई अहिले नभएर हाम्रो आउने पिँढीहरूलाई जुन प्रकारको भइरहेको छ त्यसको लागि मैले उहाँ त्यहाँनिर दुई शब्द पनि राखेँ र त्यो चाहिँ हाम्रो आउने भावी पिँढीहरूले चाहिँ एउटा राम्रो वातावरण, राम्रो एउटा उयसमा चाहिँ उहाँहरूले पनि आफ्नो जीवन प्रवाह गर्न सकोस् भन्ने एउटा उयसले चाहिँ यो जुन चाहिँ हामीले प्लास्टिक निषेध यो युजदेखिको बन्द गर्नुपर्छ भन्ने आह्वानलाई जुन चाहिँ आज हाम्रो यो सम्पूर्ण बजारमा गइरहेछ, यसलाई चाहिँ हामीले राम्रो एउटा इनिसिएटिभ लिइरहेका छौँ। र जुन चाहिँ अब सरकारले त अब हुनु त धेरैवटा कुरामा यसलाई बन्द गर्ने पनि उहाँहरूले गरिराख्नु भएको छ। अन्त यो जुन चाहिँ प्लास्टिक छ तिम्रो, त्यो अर्को सेकेन्ड युज को युज गर्नु तिमीले, बुझ्यौ?
उहाँले सरले यसरी
त्यो अर्को खालको युज गर्दैन है ल। यो तिम्रो लास्ट वार्निङ हो, नेक्स्ट टाइमदेखिको चाहिँ तिम्रो यस बारेमा फाइन पनि हुनसक्छ।
उहाँले भनिरह।
त्यो अर्को खालको युज एकदम गर्दैनौ, यो 2 नम्बर जुन चाहिँ छ त्यो युज गर्नु, बुझ्यौ?
ओके, सरले यसरी
अन्त त्यसले गर्दा आज हामीले यहाँनिर सोमबारे बजारमा घुमेर सम्पूर्ण हाम्रो यो हाटमा आउनुभएका दोकानदारहरूलाई हामीले यसरी नै आह्वान गर्दैछौँ कि आजको बादमा चाहिँ तपाईँहरूले एकदमै योलाई युज नगरिदिने र हाम्रो जुन चाहिँ एउटा सोसियल मतलब सोसाइटीलाई एउटा सुधार्ने जुन चाहिँ कार्यक्रम भइरहेको छ त्यसमा तपाईँहरूलाई पनि सहभागी भइदिने र आउँदो दिनमा चाहिँ फेरि यसको तपाईँहरूलाई कानुनी कारवाही पनि हुनसक्छ भन्ने उहाँहरूलाई एउटा जनचेतना दिँदै हामीले यहाँनिर घुमिरहेका छौँ।
धेरै हो सर। अर्को एउटा कुरा, जनचेतनामूलक कार्यक्रम धेरै गर्नुहुन्छ, हेलमेट कम्पलसरी लाउनु पर्छ भन्छ। आज पनि मैले देख्दै थिएँ धेरै नै 3 दिनजना स्कुटी बाइकमा हेलमेट छैन, मलाई एकदम दुःख लाग्यो क्या अब।
हजुर, होइन हेर्नुहोस्, अब यो सोसियल अवेरनेस हामीले जुन चाहिँ गर्छौँ, सरकारको यो जुन चाहिँ एउटा इनिसिएटिभ्सहरू छ त्यसलाई हामी एउटा जनतामासम्म पुर्याउने हामी एउटा माध्यम हो।
हजुर
हामीले यो बार बार हामीले उहाँहरूलाई भनिरहेका छौँ, किनकि हेलमेट लाउँदाखेरि त्यसमा त हामीलाई केही पनि त्यसको मतलब तपाईँले हेलमेट युज गर्नुभयो भने मलाई त त्यसको के एउटा उयो त सुविधा पाउँदिनँ नि त, होइन?
हजुर,
यदि कुनै किसिमको एउटा एक्सिडेन्टहरू भयो के भइहाल्यो भने त्यो हेलमेटले नै तपाईँलाई नै बचाउँछ, जसले युज गर्छ उसलाई बचाउँदैछ। यसमा पुलिसको कुनै किसिमको फाइदा छैन, केही छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै जग्गामा हाम्रो नाकाहरू हुन्छ, हाम्रो है त्यो स्पेसल ड्राइभ्सहरू हुन्छ, त्यति बेला हामी उहाँहरूलाई पक्रेर पेनल्टी पनि हामीले बार बार हामीले दिइरहेका छौँ। हामी प्रायः डेली जस्तो नै यो जति पनि हाम्रो नजरमा आएको छ, किनकि नजरमा आएकोहरूलाई त हामीले अहिलेसम्म जति पनि छ उहाँहरूलाई हामीले पेनल्टी तिरेर हुन्छ या सम्झाएर हुन्छ, उहाँहरूलाई हामीले यो अवेरनेस गराइ नै रहेको छौँ कि युज गर्नुहोस्, त्यो डबल ट्रिपल राइडिङ नगर्नुहोस्, यदि डबल राइडिङ गर्नुहुन्छ भने पनि दुईजनाले नै हेलमेट व्यवहार गर्नुहोस्। यो सबै हामीले आह्वान लगातार हामीले गरिरहेका छौँ।
Thank you so much sir. हुन्छ, हामी समक्ष सुमन सर हुनुहुन्थ्यो, उहाँले कुरा यहाँ विशेष यो प्लास्टिक मुक्त अभियान जुन छ, प्लास्टिक मुक्त जुन यो प्लास्टिक मुक्त उहाँले यो जुन छ यो तपाईँहरूलाई हामी यो लाइभ प्रसारण छौँ नमस्ते गोरुबथान च्यानल मार्फत। सुमन सरले एकदमै राम्रो कुरा गर्नुभयो, किनभने हेलमेट लगायो भने सबैको ज्यान बाँच्छ भनेको। आज पनि हामी धेरै एउटा हेलमेट हेरिरहेका थियौँ। एकदमै हामी तपाईँहरूलाई यो लाइभ यो प्रसारण तपाईँहरूलाई यो नमस्ते गोरुबथान च्यानल हामी सोमबारे बजार बिचमा छौँ र यो विशेष तपाईँहरूलाई हामी जति पनि च्यानल हेर्नु हुँदैछ अब भनेदेखि चाहिँ 2100 रुपियाँ फाइन उहाँले लगाउने उहाँहरूको सोच रहेको छ। तपाईँहरूलाई हामी यो लाइभ प्रसारण र सबैले हेलमेट पनि लगाइदिने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ है। विशेष यहाँ आज गोरुबथान थानाको अनि ग्राम पञ्चायत 1 को संयुक्त प्रयास अनि पहलमा यो भइरहेको छ। उहाँहरू सोमबारे बजारभरि परिभ्रमण गर्नेछ र अहिलेले भने हामीले तपाईँहरूलाई लाइभ प्रसारण 34 मिनटदेखि माथि देखाइसकेको छौँ र उहाँहरू बजारभरि नै यसरी घुम्नेछन् र अहिलेलाई पनि म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।